श्रीमती चाहियो, श्रीमती चाहियो। जाडो धेरै बढेको हुनाले छोराले काठमाडौँबाट बाउलाई सिरक चाहियो भनेर चिठी लेखेछ, तर उसका फन्टु साथीहरूले सिरक लेखेको ठाउँमा श्रीमती बनाइदिएछन्। सुन त ठ्यास ठ्यास कि आमा, सहरबाट छोरोको चिठी आएको रहेछ। हो र? लौ छिटो पढ्नु त, छोरोले चिठीमा के लेखा रहेछ? ल ल पढ्दैछु, हतार नगर न। आमा बुवामा साष्टाङ्ग दण्डवत नमस्कार। ल ठुलो ठुलो भएस्। म यहाँ सन्चै छु अनि तपाईँहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। मुख्य कुरो के भने नि, केही दिनदेखि जाडो एकदमै धेरै बढेको छ। श्रीमती बिना जाडो काट्नै नसकिने रहेछ। मेरो श्रीमती पुरानो भइसक्यो अनि मेरो श्रीमती काम नलाग्ने भइसक्यो। आजसम्म त म मेरो साथीहरूको श्रीमती मागेर काम चलाइराखेको थिएँ, तर जाडो एकदमै धेरै बढेको हुनाले साथीहरूले मलाई आफ्नो श्रीमती दिन मानिरहेका छैनन्। त्यसैले बुवा, जसरी हुन्छ तपाईँले मेरो लागि एउटा श्रीमतीको व्यवस्था गरिदिनु पर्यो अनि श्रीमतीको व्यवस्था गरेर मेरो कोठामा पठाइदिनु होला। यदि नयाँ श्रीमती हुँदैन भने जेठो दाईको श्रीमतीले नि काम चलाउँछु। यदि जेठो दाईले आफ्नो श्रीमती मलाई दिन मान्नु भएन भने माइलो दाईको श्रीमतीले नि काम चलाउँछु। यहाँ जाडो एकदमै बढिरहेको छ। दिनभरि त जसोतसो काटिन्छ, तर राति भइसकेपछि श्रीमती नभई नहुने भइसक्यो। श्रीमती बिना बाँच्न सकेला जस्तो लागेन। त्यसै पनि माइलो दाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई नेपालको श्रीमती अस्ट्रेलियामा के काम? माइलो दाईले अस्ट्रेलियामै नयाँ श्रीमती किनेर राख्नुभएको होला। अहिले म माइलो दाईको श्रीमती प्रयोग गर्दै गर्छु अनि माइलो दाई अस्ट्रेलियाबाट फर्कनुभन्दा अगाडि नै उहाँको श्रीमती फिर्ता गरिदिइसक्छु। माइलो दाईले थाहा पनि पाउनुहुन्न। बुवा, जसरी हुन्छ माइलो दाई या जेठो दाई दुईजना मध्ये कोही एकजनाको श्रीमती मेरो कोठामा पठाइदिनु होला। यदि दाईहरूले आफ्नो श्रीमती मलाई दिन मान्नु भएन भने मलाई पैसा पठाइदिनु होला। म यहीँ काठमाडौँमा एउटा नयाँ श्रीमती किन्छु। बुवा, जसरी हुन्छ एउटा श्रीमती त चाहियो चाहियो, श्रीमती बिना यो जाडो कट्ला जस्तो लागेन। हजुरहरूको आज्ञाकारी र संस्कारी छोरा ठ्यास ठ्यास बहादुर। साथीहरूलाई भिडियो कस्तो लाग्यो कुन्नी कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने यो भिडियोलाई दह्रो सेयर गर्नु न है। सेयर गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा, प्लिज।